नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आज अत्यन्तै महत्त्वपूर्ण र दुःखद खबरसँग जोडिएको छु। एकजना दाई हुनुहुन्छ हाम्रै बाजुरा जिल्लाको, उहाँसँग म विशेष कुराकानीसँग धेरै टाढाबाट आएर उहाँको केही समस्यालाई हल गर्न र सम्पूर्ण नेपाली दाजुभाइ आम दिदीबहिनीलाई विशेष सहयोग माग्नको लागि भने आज छोटो भिडियो बनाउँदैछु। यो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र सहयोग पनि गरिदिनु होला। स्वागत छ दाई।
नमस्ते।
हजुरको शुभ नाम?
मदन विक।
मदन विक।
हजुर।
घर कहाँ हो हजुरको?
हिमाली गाउँपालिका वार्ड नम्बर 7 बाँधु,
ठ्याक्कै हिमाली गाउँपालिका वडा नम्बर 7 बाँधु।
वडा नम्बर 7 बाँधु।
हिमाली गाउँपालिका वडा नम्बर 7 बाँधु, बाजुरा जिल्लाको हिमाली गाउँपालिका पर्छ।
हजुर
अहिले मुम्बईमा बस्नुहुन्छ तपाईँ।
हजुर।
कति समय जति भयो मुम्बईमा बसेको?
म त अहिले छुट्टीमा गएको थिएँ एक साल पहिला बसेर, अहिले यता आएको भर्खर 2 महिना भयो।
2 महिना भयो। पहिला एक वर्ष पहिला तपाईँ आएर बसेर फेरि नेपाल जानुभएको थियो, यहाँ फेरि फर्किनु भयो। यो तपाईँले मलाई फोन गरेर चाहिँ भाइले, जुन भाइले फोन गर्नुभएको थियो हजुरको बच्चा बिमारी छन् भन्नुभएको थियो, उहाँ हुनुहुन्छ।
हजुर हजुर। ए
उहाँलाई के समस्या छ भन्नु न?
यसलाई किडनीको समस्या छ हेर्नुहोस्।
किडनीको समस्या।
हजुर। पहिला 4 महिना जति भयो।
कति समय जति भयो? 4 महिना।
पहिला काठमाडौँ वीर हस्पिटलमा उपचार गरिरहेको थियो।
हजुर,
4 महिनाको औषधि दिएर औषधि खाँदै गर्नुहोस्, यदि ठिक नभएपछि 4 महिनापछि आउनु भन्नुभएको थियो।
फेरि आउनु भनेको थियो।
हजुर। अब हामी यता आइसकेपछि अब 4 महिना घरतिर लिनुभन्दा पनि मुम्बईतिर यतै मगाउनु पऱ्यो भन्ने हिसाबले यता ल्याउँदाखेरि अलिकति समस्या बढी पऱ्यो हेर्नुहोस्। पेटमा सुजन आयो अनि खुट्टामा टोटल सुजन आयो।
हजुर,
अनि मैले 11 दिनसम्म एमजिएममा एडमिट गराएँ।
11 दिनसम्म।
11 दिनसम्म गराउँदाखेरि अब त्यहाँ हामी त बाहिरको मान्छेलाई चार्ज बढी लाग्ने रहेछ।
11 दिनमा तपाईँले कति पैसा फाल्नुभयो त्यहाँ?
त्यहाँ लगभग 50-60 हजार जति गयो होला आइसी।
50-60 हजार रुपियाँ आइसी त्यहाँ फाल्नुभयो।
हजुर।
र तपाईँले जुन नेपालमा उपचार गर्दाखेरि कति लगाउनु भएको थियो?
नेपालमा लगभग 1.5 लाख जति, 1.5 लाख जति गयो।
1.5 लाख। 50 त्यो 1.5 लाख करिब पनि तपाईँले 2.5-3 लाख रुपियाँ समथिङ फालिसक्नु भएको छ।
हजुर।
अहिलेसम्म त्यस्तो सम्भावना दबाई खाएर ठिक हुने सम्भावना छैन।
केही फरक पनि परिरहेको छैन हेर्नुहोस् यसलाई पहिलेको भन्दा।
अहिले तपाईँलाई समस्या के छ? खासै के समस्या छ अहिले?
अब हामीलाई अब 2 महिना जति भयो हेर्नुहोस्, जति पैसा थियो कमाएको हामीले औषधि उपचारमा फालिहाल्यौँ। अब यता ठिक भएन, डायलासिस गराउनुपर्छ भनेर भन्दाखेरि अब यता गर्नुभन्दा बरु हाम्रै नेपालतिर ठिक छ।
यहाँ कति जति पैसा लाग्छ भनेर त्यस्तो के डक्टरले त्यस्तो तपाईँलाई कुनै जानकारी दिएको छ, यति पैसा लागे ठिक हुन्छ भनेर?
हजुर। एकपटक डायलासिस गराएको 40,000 आइसी लिएछ।
एकपटक गराएको 40,000 रुपियाँ।
हजुर, 40,000 लिएछ।
तपाईँले यहाँ 11 दिनसम्म गर्दाखेरि कतिपटक गर्नुभयो?
डायलासिस त अब खासै गराएन मैले यता, यदि औषधि चालु छ यसको, त्यहाँको एडमिटको औषधिको त्योभित्रको गरेर 50-60 हजार।
हजुर, अहिले तपाईँलाई त्यो पैसाकै समस्या भएको छ नि।
हजुर, एकदम समस्या भइरहेको छ यसलाई बढी।
अब तपाईँले चाहिँ पैसा केही जम्मा भइदिएको भए बच्चालाई नेपाल पठाउँथे, वहीँ उपचार गर्थे भन्ने त्यही विचार हो नि हजुरको, होइन?
हजुर हजुर, वास्तविक विचार मेरो त्यही हो।
यो कुराहरूमा हामी एकदमै विचित्र छौँ, एकदम दुःखमा छौँ, अत्यन्तै दुःखमा छौँ। कसैलाई पनि भगवान्ले यस्तो नगरोस्। उहाँहरूको भाइको श्रीमती पनि हुनुहुँदो रहेछ। विवाह गरेको कति समय भएको?
एक वर्ष जति भयो।
एक वर्ष मात्रै भएको छ, होइन?
हजुर, एक वर्ष
अनि यो बिमारी भएको भाइ 4 महिना, 4 महिना भएको छ।
4 महिना।
उहाँको परिवार, उहाँको मम्मी हुनुहुन्छ, भाइको मम्मी वहाँनिर हुनुहुन्छ, उहाँको भाइको परिवार हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, अरू परिवार पनि घरतिर हुनुहुन्छ भन्ने जानकारी दिनुभएको छ।
हजुर
उहाँको एकदमै ठुलो समस्या भनेको उहाँले करिबन 3 देखि 4 लाख समथिङ नेपाली पैसा चाहिँ अहिलेसम्म उपचारमा लगाइसक्नु भएको छ भन्नुभएको छ।
हजुर
प्रत्यक्ष हामी कुराकानीमा जोडिँदाखेरि अझै उहाँलाई चाहिँ पैसाको अभाव भएको कारणले गर्दा बच्चाको उपचार हुन यहाँ सकेन र बिमार ज्यादा बढ्यो भन्ने कुरा त्यही हो नि हजुरको, होइन?
हजुर हजुर हजुर
पेटमा सुजन आयो अनि खुट्टामा पनि यहाँ देख्नु भएको छ तपाईँले धेरै सुजन भएको छ। अनि यता पनि पेटमा, यो पेटमा पनि पुरा सुजन भइसकेको छ। यो आजभोलि उहाँहरूसँग पैसा नभएर यही बेडमा सुताउने, यहीँ भित्रै हिल्न डुल्न यहीँ भित्रै भइरहेछ।
हजुर,
यहाँभन्दा बाहिर जाने सम्भावना पनि छैन। उहाँ हिँड्न डुल्न पनि एकदमै समस्या भएको रहेछ।
सम्भवै छैन।
अनि उहाँलाई चाहिँ बाहिर त्यस्तो तपाईँले टोइलेट सोइलेट हिँड्दा पनि कोही मान्छे लागेर जानुपर्छ, मान्छे लागेर जानुपर्छ।
हजुर, मान्छे लगाएर मान्छे समातेर ल्याउनु
यहाँ एकजना उहाँलाई चाहिँ गार्जेनको आवश्यकता पर्यो।
अनिवार्य, गार्जेन नभएर त कामै छैन।
अनि अर्को कुरा पनि भन्नुभएको थियो तपाईँले चाहिँ यहाँबाट ट्याक्सीमा, ट्रेनमा, बसमा चाहिँ त्यस्तो
हजुर, ट्रेन बसमा सम्भव छैन हेर्नुहोस्।
त्यो डक्टरले पनि केही सल्लाह दिएछ त्यस्तो हजुरलाई?
हजुर, बसमा ट्रेनमा यात्रा नगराउनु।
कुनै पनि गाडीको यात्रामा चाहिँ नगराउनु भनेको त्यस्तो है।
हजुर, दिएपछि
उहाँलाई चाहिँ एकदम मतलब शान्त एरिया, शान्त वातावरण चाहियो भन्न खोजे होला।
हजुर
मतलब त्यो किडनीहरू यताउता हिल्लो डुल्लो भएपछि ज्यादा सम्भावना बढ्न सक्छ भन्ने कुराहरूको डक्टरको सल्लाह छ।
हजुर, चक्कर आउने। हजुर, चक्कर आउने रहेछन्, धेरै हिँडाले रहेछ।
हिँडाले, धेरै हिँडाले चक्कर आउने।
हजुर, हिँडाल्नै नमिल्ने, खुट्टामा सोजन आइरहेछ, खुट्टा टेक्नु मिल्दैन, अलि गाह्रो भइरहेछ।
ए जति सकियो, जति छिटो सकिन्छ सहयोग गरिदिनु होला उहाँलाई। हामी हार्दिक अपिल गर्न चाहन्छौँ। उहाँलाई एकदमै ज्यादा भइसकेको छ। यहाँ जति दिन यहाँ राख्यो त्यति दिन सायद हामी नराम्रो नराम्रो पक्षमा जाम्ला भन्ने उहाँलाई चिन्ता बढिरहेको छ उहाँ घर फ्यामिलीलाई, किन पैसा नभएको कारणले गर्दा।
हजुर हजुर, मेन चाहिँ
पैसा भइदिएको भए उपचार गर्नुहुन्थ्यो, नेपालबाट यहाँ उपचार गर्नको लागि ल्याउनु भएको थियो।
त्यहाँका डाक्टरले पहिला 40,000 राख तब डायलिसिस गर्छु भन्छ।
पहिला डिपोजिट राख्नु पऱ्यो, हुन्छ नत्र भने हुँदैन भने।
अब त्यति पैसा हालेपछि पनि काम गर्ने मान्छे
यहाँको डाक्टरले चाहिँ अब पैसा नभए उपचार हुँदैन भन्ने भइसक्यो।
हजुर पहिला डिपोजिट गर्नु।
पैसा नभए उपचार रासन नचाहियो।
हामी परदेशीको यस्तो जीवन छ, हामीले कुनै पनि मान्छेलाई चाहिँ यहाँ उपचार गर्नको लागि हामीसँग कुनै पनि यहाँको डकुमेन्टहरू हुँदैन, यहाँको हाम्रो पहिचान हुँदैन। हामी परदेशमा आएर पनि हाम्रो जिन्दगी जोगाउनको लागि एकदमै दुःख छ। तर हामी आशामा छौँ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीले सहयोग गर्नेछन् भन्ने आशामा छौँ। विशेष गरेर चाहिँ अहिले एकदमै दुःखदमा छौँ। यो दुःखद घडीमा साथ दिनको लागि सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीको सहयोगको आवश्यकता परेको छ। हामी छिट्टै नै आजदेखि करिबन यही महिनाको 10 तारिकको भित्र भाइलाई र उहाँ बहिनीलाई चाहिँ नेपाल पठाउने चाहिँ हामी एउटा वातावरण बनाउनेछौँ।
हजुर
यो तपाईँहरूको सहयोगको अपेक्षा रहेको छ। उहाँलाई चाहिँ प्लेनको टिकट यहाँबाट मुम्बईबाट काठमाडौँसम्मको लागि पनि वैद्यको वीर हस्पिटल
वीर हस्पिटलमा फ्रीमा हुन्छ भन्ने कुरा सुनिएको छ।
काठमाडौँ वीर हस्पिटलमा फ्रीमा दवाई हुन्छ भन्ने उहाँले सुन्नु भएको छ। तर त्यहाँ पनि पैसा लाग्ने हो कि के हो त्यो कुराहरू वास्तविक खुलेको छैन।
हजुर, वास्तविक खोलेको छैन।
उहाँ पनि गार्जनको लागि खान बस्न हरेक कुराहरूको समस्या छ। अहिले उहाँसँग पैसाको एकदम अभाव छ, जति पनि पैसा छ उहाँहरूले सबै पैसा लगानी लगाइसक्नु भएको छ, यही नै भन्नुभएको छ उहाँले।
हजुर,
हामी यो भिडियोलाई सक्दो सेयर गरिदिनको लागि र छिटोभन्दा छिटो सहयोग गरिदिनुको लागि अपिल गर्न चाहन्छौँ। र तपाईँ केही बोल्न चाहनुहुन्छ दिदी? भन्नु न त, हजुरले केही भन्न चाहनुहुन्छ भने पनि तपाईँको मनमा पनि केही त्यस्तो समस्या छ,
पहिला मेरो छोरा काठमाडौँमा हुँदाखेरि पनि अब गाउँपालिकाले पनि हेरेन है। गाउँपालिकामा मेरा छोराले पुरा प्रमाण दिकन गएर
हजुरका गाउँपालिकाका मेयर वडा अध्यक्षको पनि केही तपाईँ नाम छ भने भनिदिनु न।
अब तपिन्द्र साईसँग तिजुनसँग राजकला अब उपमेयरसँग भनिकन भने मेरो छोरा 10 पटक
हजुरको उपमेयर राजकला के भन्नुभयो?
राजकला सार्कीसँग
राजकला सर
राजकला सार्की।
मेरो छोरो 2-3 पटक गएर पनि वास्ता गरेन है गाउँपालिकामा।
खासै वास्ता गरेन,
अब खास काठमाडौँका डाक्टरले पुरा 1 लाखको मिल्छ तपाईँका गाउँपालिका भनिकन पुरा काठमाडौँबाट पठाएको थियो त्यो पुरा प्रमाण। त्यो प्रमाण हेरेर पनि वास्ता गरेन।
सिफारिसै भइरहेको
असारमा दिन्छु भने अहिले मेरा छोराको यस्तो जटिल अवस्था हुँदासम्म पनि उहाँले हेर्नु भएन।
होइन, यो विषयमा तपाईँले चाहिँ उता गएर चाहिँ नगरपालिकामा त्यस्तो केही
मेरो छोरा गइकन सब हेरे देखाएर वास्ता गरेन।
बच्चा गएर डकुमेन्टहरू सबै देखाएको
असारमा मिल्छ भन्दा गरे, असारमा मिल्छ भने अब मेरा छोरा अवस्था यस्तो छ,
त्यो मान्छे यस्तो एउटा कुरा के छ भने म तपाईँसँग थोरै कुरामा जोडिन चाहेँ। हाम्रो नेपालको कुनै पनि नगरपालिका या गाउँपालिका कुनै पनि आफ्नो स्थानीय सरकारमा चाहिँ जति पनि मतलब उहाँ राजनीतिक दलमा काम गर्ने नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, जो नेतृत्व गर्ने नेता हुनुहुन्छ, उहाँप्रति म के भन्न चाहन्छु भने जब भाइको जिन्दगी बचला त तपाईँको 1 लाख रुपियाँ दिनु होला, त असार दिनु होला। जब जिन्दगी नबचे पैसा दिएर पनि के फाइदा भन्ने हो क्या त?
हामीलाई के
अहिले आवश्यकता भएको बेला चाहिँ दिदीको भए उहाँहरूले भन्न खोजेको हो कि आवश्यकतामा चाहिँ नदिने, अनि अब असारमा दिन्छु भने अहिलेको असार त गयो होला, अर्को वर्षको असार होला, त्यो आउने वर्षको।
असारमा दिन्छु भन्नुभयो। अब असारसम्म त मेरो छोरो अब यस्तो अवस्था छ मेरा छोराको।
बिल पेस गर्नुपर्छ भनेको थियो, बिल पनि पेस गऱ्यौँ, अब स्वयं व्यक्ति हुनुपर्छ भनेर भन्छन्। यहाँ उपचारको क्रममा
अब हामीले यतै त कति 2-3 लाख रुपियाँ पनि अब यताउति मागेर पनि सकिहाल्यौँ यहाँ।
तपाईँले ऋण पनि माग्नुभयो अब तपाईँसँग सुखको पैसा छैन, त्यो भए
ऋण माग्यौँ त यता, सुक्खा पैसा छैन। अब हामीले यिनीहरूले अब उहाँ पठाउँदाखेरि पनि अब हामीले कर्जै गाड्नुपर्छ।
ऋण पनि बढिसक्यो, यता गाह्रो भयो,
त्यही गरेर सबैजनालाई सहयोग गरिदिनु होला, मद्दत गरिदिनु होला, आफ्ना देश विदेश बस्ने सबले
हजुरको अब यति मात्र अपेक्षा छ, जसरी पनि सहयोग जुटाएर चाहिँ बच्चालाई चाहिँ नेपाल पठाउने र वीर हस्पिटलमै उपचार गर्ने।
सहयोग जुटाएर नेपाल पठाएर वीर हस्पिटलमा उपचार गर्ने।
उतै उपचार गराउनु।
बहिनी केही भन्न चाहनुहुन्छ? थोरै कुरा गर्नु न। हजुरको शुभ नाम?
कौशी विक।
कौशिक विक। कति वर्ष भयो उमेर हजुरको?
18।
18 वर्ष। बिहे गरेको 17 वर्षमा बिहे गर्नु।
हजुर।
ए, पहिला यस्तो हुनुहुन्थ्यो?
अँ, हुनुहुन्थ्यो।
पहिला कस्तो एकदम मतलब त्यस्तो तगडा हुनुहुन्थ्यो नि?
तगडा हुनुहुन्थ्यो।
ए, अनि तपाईँलाई चाहिँ अहिले त्यस्तो समस्या भएको छ, तपाईँ त एकदमै रोइराख्नु भएको छ, उहाँको एकदम पीडा छ, उहाँ एकदमै घर परिवारलाई पनि एकदम उहाँको अब आफ्नो एउटा जीवन साथीको यस्तो अवस्था छ होइन, सबैको पीडाहरू हामीले बुझ्छौँ, सक्दो सहयोग हामी पक्कै पनि जुटाउनेछौँ, जहाँसम्म पनि उहाँको उपचारको लागि एकदमै हामी लागि परेर काम गर्नेछौँ। हामी बहिनी एकदम निराशा नलिनु होला, तपाईँको साथमा छौँ हामी, तपाईँको हजुरको फ्यामिली जति पनि सपोर्टमा हुनुहुन्छ हामी पनि तपाईँको सपोर्टमा छौँ। तपाईँ जसरी पनि उहाँको गार्जेन भएर बस्नुहोला, उहाँको अन्तिम क्षणसम्म पनि तपाईँले चाहिँ सपोर्ट गर्नुहोला। तपाईँ एउटा सलाई यो हिजोदेखि फोन गर्नुभएको थियो, जुन जानकारी दिनुहुने भाइसँग म जोडिन चाहन्छु। स्वागत छ है।
नमस्ते, मेरो नाम रमेश जेठारा, बुढीनन्दा 7।
हजुरको शुभ नाम? रमेश जेठारा, घर बुढीनन्दा चार कि
7 बुढीनन्दा 7 जेठारीबाट।
ए बुढीनन्दा 7 नम्बर जेठारीबाट। अनि तपाईँ अब नजिकै ड्युटी गर्नुहुन्छ, म एउटै ठाउँमा ड्युटी छ होइन?
एउटै बिल्डिङमा ड्युटी हो।
त्यही भएर
जुन समस्या हजुरले भन्नुभएको थियो उहाँको पैसा नभएको कारणले गर्दा एकदम तनाव भएको छ, केही अभियान चलाइदिनु पर्यो दाइ भनेर जुन फोन गर्नुभएको थियो, त्यो कुराहरूमा मैले भिडियो बनाएको छु। हजुरले पनि त्यस्तो कतिपय साथीहरूसँग फोन गर्नुभएको होला यो विषयमा, अनि तपाईँले कसरी हेर्नु भएको छ यो केसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने केही तपाईँकोबाट सन्देश?
अब पहिलेदेखि नै अब नेपाली मनहरूले धेरै ठाउँमा सहयोग गरेको भिडियो यथावत छ। त्यही भएर अब उहाँको लागि पनि केही हुन्छ कि अब नेपालीहरूले धेरै मतलब सहयोग गरेको यतातता सर्वत्र छ। त्यही भएर उनको पनि केही हुन्छ कि भन्ने हिसाबले अब मैले यहाँ यो मुम्बई यो खारघर मञ्चलाई पनि खबर गरेँ, त्यहाँ पनि केही अहिले हुँदैन त्यस्तो सहयोग भनेर कुराकानी राखेँ। अनि त्यही भएर हजुरबाट पनि केही अपेक्षा हुन्छ कि भन्ने अपेक्षा सहित हजुरलाई पनि फोन गरेको हो।
ए उहाँले चाहिँ मम्मीमा पनि केही भएका सङ्घ संस्थालाई पनि भन्दाखेरि उहाँले चाहिँ त्यति अस्तव्यस्त गर्नु भएन, त्यो पनि एउटा दुःखको कुरा हो होइन। मसँगको एउटा आफ्नो एउटा नजिकको नाता भएको कारणले पनि केही दाइबाट केही आउने केही गरेपछि केही भिडियो बनाएपछि केही सहयोग आउँछ कि उहाँको केही मलमपट्टि हुन्छ कि भन्ने खालले फोन गर्नुभएको थियो। मैले हिजो बेलुका उहाँले फोन गर्नुभयो, म आज तुरुन्तै आफ्नो कामलाई व्यस्तता दिँदै म कामको बावजुद पनि यहाँ पुगेँ होइन। अब जुन भाइको एउटा भिडियो बनाएको छौँ, यो भिडियोको बारेमा पनि हामीले थुप्रै कुराकानी गऱ्यौँ, उहाँका थुप्रै समस्याहरूसँग जोडियौँ। उहाँलाई अत्यन्तै समस्या छ, त्यो समस्या हामीले देखाइसकेका छौँ। हामीले यो आफै फेक बोलेको छैन, प्रत्यक्ष बिमारी यहाँ राखेर कुरा गरेका छौँ। जुन बिमारीको अवस्था एकदमै जटिल छ र जुन मलाई भाइले चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो, जुन कुराहरूमा मलाई जानकारी दिनुभएको थियो, म भाइलाई धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली र यो जनता तक खबरको तर्फबाट उहाँलाई विशेष व्यक्तिगत तर्फबाट धन्यवाद दिन।